यसरी नेपालको माओवादीका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर अन्तिम श्रद्धाञ्जली दिनको लागि आइपुग्नु भएको छ र प्रदिप गिरीलाई पुष्पगुच्छसहित अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। पूर्व प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँले एक फन्को लगाएर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। नेपाली राजनीतिमा एउटा निष्ठाको राजनीति गर्ने व्यक्तित्व प्रधानमन्त्रीको यो निधनले नेतृत्वको खोजी राज्यले गरिरहेको बेलामा, देशले गरिरहेको बेला सामाजिक व्याख्याता समाजवादी नेता प्रदिप गिरीको निधनलाई कसरी लिनु भएको छ?
अब यो नेपालको राजनीति र सामाजिक रूपान्तरणको अभियानमा एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभासहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु। मैले अहिले भर्खरै पनि त्यहाँ भने, अस्ति जस्तो मात्रै लाग्छ, केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिराखेको छु। त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न, उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ। अब हामीले उहाँको योगदानबाट प्रेरणा लिने र उहाँले समाजवादको निम्ति जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
अहिले भर्खरै मसँग सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, मैले मन्त्री दिएँ कतिपटक उहाँले खानु भएन। पद र अरू चिजका लागि मानिसहरूले सम्पूर्ण आफ्नो अस्तित्व बिर्सिरहेको बेला, क्षयीकरण भइराखेको बेला यहाँले फुलले उहाँमा अन्तिम श्रद्धाञ्जली दिइराख्दा के प्रण गर्नुभयो? अबको राजनीति नेतृत्वले आगामी पुस्तालाई कस्तो खालको प्रशिक्षण गर्न सक्नेछ?
पक्कै पनि अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ, त्यस्तो परिस्थितिमा प्रदिप गिरीको व्यक्तित्वले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने, राजनीतिलाई फोहोरी खेल होइन, एउटा समाज सेवाको, जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीपजीबाट लिनुपर्छ।
धन्यवाद।
ल्याएका छौँ। त्यतिखेर उहाँलाई सम्झिँदा बालकिशोर राणा आजको दिनलाई कसरी लिनु भएको छ तपाईँ प्रदिप गिरीको निधन?
हजुर, अब प्रदिप गिरीजी प्रजातान्त्रिक समाजवादी विचारको एउटा असाध्यै महत्त्वपूर्ण चिन्तक हुनुहुन्थ्यो र उहाँको राजनीतिक चरित्र दार्शनिक खालको थियो र उहाँले नेपाली काङ्ग्रेसले गरेका आन्दोलनहरू, जुन आन्दोलनले नेपालमा प्रजातन्त्र प्रस्थापना गरेको छ, त्यसमा पनि उहाँको अपूर्व योगदान थियो र प्रजातान्त्रिक समाजवादी विचारका लागि उहाँले अनवरत रूपमा चाहिँ नि प्रयत्न गर्नुभयो। उहाँको महत्त्वपूर्ण चाहिँ वक्तव्यहरूको माध्यमबाट, व्याख्यान या लेखनका माध्यमबाट पनि उहाँले अपूर्व योगदान पुर्याउनु भएको छ र उहाँ एउटा राजनीतिक फाँटको महत्त्वपूर्ण नेता व्यक्तित्व हुनुहुन्थ्यो र राजनीतिक साहित्यको पनि उहाँ चाहिँ नि एउटा महत्त्वपूर्ण साहित्यकार हुनुहुन्थ्यो।
यस्ता महत्त्वपूर्ण व्यक्तिलाई आज अन्तिम श्रद्धाञ्जली दिएर उहाँको शरीर छोएर अन्तिम विदाई गरिराख्दा हामी जस्तो अहिलेको नेतृत्वले के प्रण गरेर जानुपर्छ?
अब नेपालमा राजनीतिक रूपमा पनि सबैलाई स्वतन्त्रता दिलाउन सकियोस् र आर्थिक रूपमा पनि सबैलाई समान गराउन सकियोस्। स्वतन्त्रता र समानता बीपी कोइरालाको पनि त्यही नै महान लक्ष्य थियो र प्रदिप गिरीको पनि त्यही नै लक्ष्य हो। त्यसैलाई पुरा गर्न हाम्रो प्रतिबद्धता छ।
राजनीति नै उसको पेसा, राजनीति नै खेती, राजनीति नै चिन्तन, राजनीति नै मन्थन र राजनीतिको लागि आफ्नो जीवन समर्पण गरेर एउटा समतामूलक समाजको परिकल्पना गरेको सोच र विचार आज अस्तायो। यो हामी सबै राजनीतिक कर्मी र नेपाली जनताको लागि दुःखद विषय हो, तर समयको खेल हो। मानिस आएपछि जानै पर्छ, माटोको शरीर हो, खरानी भएर जान्छ। तर प्रदिप दाई हाम्रो माझमा, नेपालको राजनीतिको माझमा सदैव चिरस्मरणीय भएर रहिरहनुहुन्छ। धन्यवाद।
अझै अलिकति माथि। ठिक छ, त्यति।
प्रदिप गिरी एउटा चाहिँ नि सशक्त र जीवन्त व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ एउटा विश्लेषक, उहाँ एउटा राजनीतिक रूपबाट समाजवादी चिन्तक, लेखक, समीक्षक, आलोचक, धेरै दृष्टिकोणले उहाँले अत्यन्त बहुप्रतिभा देखाएर जानुभएको छ। उहाँको अथक सङ्घर्ष निरन्तर रूपबाट लोकतान्त्रिक समाजवादी चिन्तनलाई पार्टीभित्र अगाडि बढाउनको निम्ति जुन उहाँले सुरुदेखि नै आफ्नो राजनैतिक जीवनको प्रारम्भिक कालदेखि नै जसरी उहाँले सुरु गर्नुभएको छ, यो अत्यन्त ठुलो र महत्त्वपूर्ण रहेको छ। अब उहाँ जिन्दगीको यात्रा आफ्नो विचारको अभिव्यक्ति दिनको निम्ति कसैले थकाएर थाक्ने ठाउँै र कहाँ के पाउँछु पाउँदिनँ, को रिसाउँछ भनेर पनि उहाँ कसैसँग त्रसित एउटा निर्भीक र बौद्धिक विश्लेषक हामीले गुमाएका छौँ। त्यहाँमाथि व्यक्तिगत रूपबाट मेरो अत्यन्त धेरै पुरानो मित्र, हामी झन्डै अहिले 79 सालको कालखण्डमा छौँ, हामी झन्डै चाहिँ नि 24-25 सालतिर हामीले भेटेको बनारसमा। यो नेपाल छात्र सङ्घदेखि लिएर समाजवादी युवा दल हामी सबै मिलेर नै त्यसलाई स्थापना गरेको, जसमा उहाँ सभापति हुनुहुन्थ्यो, म त्यसको केन्द्रीय कार्य समितिको सदस्य थिएँ। हामीले त्यो बिचमा धेरै राष्ट्रिय रूपबाट, पार्टीको रूपबाट सामिप्यतापूर्ण ढङ्गले धेरै कुरा छलफल गर्दै अहिलेको पछिल्लो राजनीतिक चरणमा पनि विभिन्न परिस्थिति र कालखण्डमा वैचारिक समूहमा पार्टीभित्र गुटको रूपमा रहँदा पनि, कोही कता हुँदा कोही कता हुँदा पनि उहाँका केही अत्यन्त अन्तरङ्ग मित्रहरूमध्ये म पनि हुन्थेँ। मेरो उहाँसँग निरन्तर रूपबाट सम्पर्क, सल्लाह र सुझावहरू लिने दिने क्रम रहन्थ्यो नि। त्यस कारण मैले ज्यादै सहयोगी र असल मित्र गुमाएको छु भने पार्टीले, देशले एउटा सशक्त, जीवन्त विचारक, बौद्धिक व्यक्तित्व गुमाएको छ। यो स्थितिमा अब उहाँप्रति हार्दिक श्रद्धाञ्जलीका साथै सम्पूर्ण शोक सन्तप्त परिवार, आफन्तजन, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमाथि गहिरो संवेदना व्यक्त गर्दछु।
सकिन्न। तर उहाँ बितेको हुनाले हामीले धेरै ठुलो गुमाएको छ। मेरो त चिरपरिचित मित्र पनि हो। म धेरै दुखी भएको छु।
साथीहरूले निर्वाचित गरेर उहाँ केन्द्रीय सदस्य हुनुभयो, सांसद हुनुभयो, जनताले निर्वाचित गरेर। तर त्योभन्दा बाहेक उहाँको मन्त्री हुने अथवा नेतृत्वमा पुग्ने कुनै ख्वाब थिएन, इच्छा थिएन। त्यसै हुनाले चाहिँ उहाँका कुराहरूलाई चाहिँ सबैले सुन्थे र उहाँमा धेरै ठुलो सेन्स अफ ह्युमर भन्छ, विट भन्छ। उहाँले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ व्यङ्ग्यात्मक तरिकाबाट पनि सहज रूपमा उहाँ राख्न सक्नुहुन्थ्यो। र उहाँले जब जब पनि कुनै ठाउँमा बोल्न उहाँ प्रदिप गिरी बोल्दै हुनुहुन्छ भनेपछि जो कोही पनि उहाँका कुरा सुन्न लालयित हुन्थे, किनकि उहाँको विचारमा कुरामा नवीनता हुन्थ्यो र पृथक हुन्थ्यो। त्यसो हुनाले मलाई लाग्छ उहाँको निधनले नेपाली काँग्रेस पार्टी र देशलाई नै ठुलो क्षति पुर्याएको छ, किनभने त्यस्तो व्यक्तित्वहरू जतिखेर पनि प्राप्त हुँदैन, थोरै व्यक्तित्व हुन्छन् यस्ता र यदाकदा प्राप्त हुन्छ गर्छौँ र थोरै सङ्ख्यामा त्यस्तो व्यक्तित्वहरू चाहिँ हुन्छ। त्यस अर्थमा मलाई लाग्छ यो नेपाली काँग्रेस पार्टीको लागि पनि अपूरणीय क्षति हो र देशैको लागि पनि अपूरणीय क्षति हो। त्यसै हुनाले अहिले चाहिँ राष्ट्रिय जीवनका हर क्षेत्रका व्यक्तित्वहरू आएर उहाँहरूलाई श्रद्धाञ्जली दिइरहेका छन्। पार्टीका विभिन्न पार्टीका नेताहरू आएर चाहिँ श्रद्धाञ्जली दिइरहेका छन्। उहाँको त विशिष्ट खाले व्यक्तित्वको कारण यो सम्भव भएको भन्ने मलाई लाग्छ। त्यसका आधारमा निर्णयहरू लिनुपर्दछ भन्ने कुरा उहाँ सधैँ भन्नुहुन्थ्यो। र म तपाईँलाई बताउँ, नेपाली काँग्रेस सुरुमा हामीले यो समावेशी राजनीति जुन हामीले प्रवेश गरायौँ कदम जमा भनेर, कर्णाली, यो मधेसी, दलित, आदिवासी, जनजाति, महिला, त्यसलाई समावेशीकरण गर्नुपर्छ भनेर उहाँले उठाएको र त्यसलाई चाहिँ अनि शेरबहादुर देउवाजीले त्यसलाई कार्यान्वयनमा ल्याउनु भयो र अहिले समग्रमा हाम्रो संविधान नै एउटा समावेशी संविधान बनेको छ। त्यसको सुरुवाती त्यो आवाज उठाउने व्यक्तित्व पनि फेरि को हो भने प्रदिप गिरीजी हो। त्यसबाट नै सबैले महसुस गरेर हो अब समय आयो यो कुरा हामीले गर्नुपर्छ भनेर चाहिँ यसलाई हामीले अगाडि बढायौँ। धन्यवाद। 2 मिनटको मौन धारण गरेर श्रद्धाञ्जली प्रस्ताव पास गर्यो। आज भोलि पर्सि भाद्र 5, भोलि 6, पर्सि 7, 3 गते 3 दिनसम्म झन्डा झुकाउने पार्टीको र श्रद्धाञ्जली सभा बाहेक, श्रद्धाञ्जलीसँग जोडिएका विषय बाहेक कुनै पनि कार्यक्रमहरू चाहिँ नगर्ने आज भोलि पर्सि भाद्र 5, 6, 7 भन्ने निर्णय पनि पार्टीले गरेको।
साइला फुल्लेको छ मेरो ल।